नमस्ते सबैजनालाई। आज अप्रिल 16 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। आज चौथो अङ्कको गिरावट देखेको छन्, 0.73% गिरावट सँगसँगै नेप्से इन्डेक्स 1991मा आइपुगेको छन्। गिरावट चाहिँ थामिएनन् होइन, 4-5 दिन जति भयो नेप्से लगातार रूपमा गिरावट भइरहेको। अनि अबको सपोर्ट जोनहरू कहाँ रहेको छन्, आफूले जानेको बुझेको कुराहरू विश्लेषण गर्नका लागि यो भिडियो लिएर आएको छु। नेप्से चाहिँ हिजो अस्तिको दिनहरूमा मैले एक दुईवटा मान्छेको भिडियोहरू हेरेको थिएँ होइन। नेप्से चाहिँ अबको लो बिन्दु नै 2000 रहेको छन्, यस्तो यस्तो भनेको मैले पनि देखेको थिएँ। अनि हामीले चाहिँ मेन कुरा भनेको प्राइसलाई फलो गर्नुपर्छ क्या, त्यो मान्छेहरूलाई फलो गर्ने भन्दा पनि त्यो मान्छेहरूको स्ट्राटेजीलाई पनि फलो गर्नुपर्छ। उनीहरूले के को आधारमा भन्दो रहेछ, यस्तो यस्तो किन भन्दो रहेछ भने त्यहाँ इलिप वेट भन्ने त्यस्तो धेरै इन्डिकेटरहरू छन् होइन। जस्तै नेप्से 1400सम्म आइपुग्ने, त्यो नेप्से 3200सम्म पुग्ने, त्यो इन्डिकेटर कहाँबाट कहाँ लगाउने, त्यसलाई कसरी चाहिँ आधार मान्ने भन्ने कुराहरू हुन्छ क्या। इन्डिकेटरहरू भनेको ल्यागिङ हुन्छन् होइन, तपाईँको इफिसियन्सी हराउँछ क्या त्यो इन्डिकेटरहरूको चाहिँ। अनि प्राइसको चाहिँ इफिसियन्सी हराउँदैन, प्राइसले जे छ त्यही देखाउने हो तपाईँलाई प्राइसले होइन। त्यही भएर प्राइसलाई हामीले धेरै प्राइसलाई चाहिँ फलो गर्नुपर्छ धेरै जसो भन्न खोजेको। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी टेक्निकल चार्ट हेरेर अनि समसामयिक विषयमा के के रहेको छ न्युजहरू अनि अरू कुराहरू पनि फर्दर गरौँला। सुरुमा जाउँ हामी नेप्सेमा। आज नेप्से 2004मा ओपनिङ भएको थियो, अलिकति घटेर हिजो 2006मा ओपनिङ के अरे क्लोजिङ दिएको थियो, त्यहाँबाट घटेरै ओपनिङ भएको थियो। आज ओपनिङ भए लगत्तै बजार घट्यो होइन, त्यसपछि बढ्ने प्रयास गरेको थियो, तर त्यसपछि चाहिँ बजार त्यो बढ्ने प्रयास पनि असफल हुँदै बजार साइडवेजमा बसेको थियो। तर अन्तिम आवरमा चाहिँ लगभग 2 नेपालको सन्दर्भमा चाहिँ 2 बजे होला, त्यतिखेर 2 बजेपछि चाहिँ एग्रेसिभ रूपमा नै सेलिङ प्रेसर आएर बजार 1991मा क्लोजिङ दिएको छन्। यो लगभग क्लोजिङ यो 2000 के अरे 1989लाई भन्दा पनि हुन्छ। यो अन्तिम आवरमा आउने यो के अरे लोवर प्राइस रिजेक्सन भयो भन्नलाई त्यो खासै यसले इफेक्ट पनि गर्दैन, केही पनि गर्दैन होइन। म चाहिँ मान्दिनँ यसलाई चाहिँ। आज 2 अर्बको कारोबार भएको देखियो भने 54,71,000 किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। आजको गिरावटमा पनि 42वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 201वटाको डिक्लाइन छन्, 2वटाको कुनै चेन्जेस छैन। आजको इन्टरडेमा टप गेनरमा पर्ने कम्पनीहरू गोर्खा फाइनेन्स अनि यो डिएचपिएल, दिपेश्वरी हाइड्रो पावर यिनीहरू रहेको छन् भने यो ग्रिन डेभलपमेन्ट ब्याङ्क यो पनि टप गेनरमा आजको इन्टरडेमा नाम देखेको छन्। टप लुजर्समा रुरु अनि के अरे यो पोखरा फाइनेन्स, सिवाइसिएल, दोल्ती अनि यो जनोत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था यिनीहरूको चाहिँ आज टप लुजर्समा नाम देखेको छन्। रुरु हाइड्रो पावरको चाहिँ सर्किटकै लेभलमा गिरावट देखिएको छन् आजको इन्टरडेमा। आज टप टर्नओभरमा नाम देखिएको कम्पनीहरू गोर्खा फाइनेन्स अनि यो Suryajyoti life insurance, Suryajyoti life insurance, Pokhara finance, Sarvottam cement, Shivam cement यिनीहरू रहेको छन् भने Gorkha finance, Suryajyoti life insurance, Appar, Pokhara finance अनि यो कुमारी इक्विटीको चाहिँ धेरै कितामा कारोबार भएको देख्यो। टप ट्रान्जेक्सनमा धेरैजनाले कारोबार गर्ने कम्पनीहरू प्रायः यिनीहरू नै रहेको छन् होइन। HRL, GFL, Sarvottam, Suryajyoti life insurance, Sona यिनीहरू रहेको छन्। आजको इन्टरडेमा 39,476चोटि किनबेच भयो भने 312वटा स्क्रिप्टको कारोबार भएको देख्यो। भोल्युम पनि घटेको देखेँ होइन। मार्केट घट्नु सँगसँगै भोल्युम घट्नु भनेको चाहिँ लगानीकर्ताहरूले बेच्न नचाहेको भनेर बुझ्न सकिन्छ। पोजिटिभ रूपमा लिने हो भने यसलाई चाहिँ नेगेटिभ रूपमा अब यसलाई सेयर बजारमा हरेक कुराहरूलाई नेगेटिभ रूपमा पोजिटिभ रूपमा लिन सकिन्छ। हरेक पाटोहरूलाई हामीले नेगेटिभ रूपमा पोजिटिभ रूपमा लिन सकिन्छ। अनि त्यसपछि हामी आजको सब इन्डेक्सहरू पनि हेरौँ। सब इन्डेक्समा कस्तो कस्तो सिनेरियो देखिएको छन्। आज धेरै घट्नेमा हाइड्रो पावर इन्डेक्स अनि त्यसपछि माइक्रो फाइनेन्स अनि त्यसपछि फाइनेन्स इन्डेक्स त नर्मल्ली छ होइन। अनि त्यसपछि अदर इन्डेक्समा 1% भन्दा माथिको गिरावट देखेको छन् भने सबैभन्दा धेरै के अरे थोरै गिरावट हुनेमा आज म्युचुअल फन्ड रहेको छन्। अरू त लगभग नेप्सेकै हाराहारीमा रहेको छन्। हामी टेक्निकल चार्टपट्टि जाउँ, त्यसपछि हामी सेक्टर वाइज पनि एनालाइसिस गरौँला। यो मैले माइक्रो फाइनेन्सको लगाएर राखेको थिएँ अघि। नेप्सेमा जाउँ हामी। नेप्सेमा लोवर लो बनाउने तर्खरमा रहेको छन्। यदि हामी सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने, यहीँबाट हेर्नुहुन्छ भने लोवर लो जारी भइसक्यो। तर यो लेभलमा जबसम्म हामीले यो लेभलमा आएर यसलाई पनि के अरे तल डाउन क्रस गर्दैन तबसम्म चाहिँ हामीले लोवर लो बनाए है भन्न चाहिँ मिल्दैन।
तर सर्ट टाइम फ्रेममा एकदमै यहाँदेखि यो 2119देखिको मार्च 13देखिको के अरे टाइम फ्रेमको एनालाइसिस गर्नुहुन्छ भने चाहिँ लोवर लो बनाइसकेको छन् होइन। यहाँ एउटा लोवर हाई बनाएको थियो, यसमा पनि खासै वृद्धिको सङ्केत देखिएन। गिरावटमा मैले हिजो अस्ति पनि भने के अरे लगातार रूपमा गिरावट भइरहेको बजारमा सानो सानो पुल ब्याक आउनु त्यो एउटा बजारको स्वाभाविक हो होइन। बजारको स्वभाव नै त्यही हो। बजार कहिले पनि सिधा रूपमा झर्दैन, बजारमा के अरे स्ट्रेट रूपमा झर्दैन, त्यहाँ वेभहरू बनाएर झर्छन्। त्यो सानो सानो पुल ब्याक आउनु सामान्य कुरा हो, यिनीहरूमा हामी ट्र्याप हुनु हुँदैन। हामीले चाहिँ ए हो अब चाहिँ के अरे मार्केटमा बाई सिग्नल जेनेरेट भयो, अब चाहिँ किन्ने बेला भयो, यो नै लो बिन्दु हो भनेर चाहिँ हामी एग्रेसिभ रूपमा लाग्नु हुँदैन। हामीलाई कन्फर्मेसन चाहिन्छ क्या। कन्फर्मेसन आएपछि तपाईँलाई हो सेयर बजारमा तपाईँले टुप्पोमा पनि बेच्न सक्नुहुन्न, लो बिन्दुमा पनि किन्न सक्नुहुन्न, किनकि तपाईँलाई कन्फर्मेसन चाहियो नि त त्यहाँ। किनकि हिजोको दिनमा पनि घट्दै गयो होइन, त्यसपछि बढ्ने प्राइस त हिजोको दिनमा यहाँ पनि बढ्ने प्राइस गरेको हो, त्यो के अरे वृद्धि पनि टिक्न सकेनन् होइन। त्यही भएको कारणले चाहिँ हामीले लो बिन्दु नै समात्छु भनेर चाहिँ हुँदैन। यसमा कि त तपाईँलाई डबल टप बनाउनु पर्यो, ए सरी डबल बटम लगाएपछि त्यसमा कस्तो खालको क्यान्डलहरू फर्मेसन गर्छन्, त्यसको स्ट्यान्ड कतिको छ, त्यसमा भोल्युमले साथ दिएको छ कि छैन, बजारमा कस्तो कस्तो न्युजहरू रहेको छन्, तिनीहरू सबैलाई एनालाइसिस गरेर मात्रै हामीले इन्ट्री गर्ने बारेमा सोच्नुपर्छ। तपाईँको लागि फ्रुटफुल भनेको त हायर लो बनाएपछि मात्रै, बटम लगाएर पनि हायर लो बनाएपछि चाहिँ तपाईँले किन्ने बारेमा सोच्न सक्नुहुन्छ। हाम्रो सुरुको सपोर्ट लेभल भनेको यही लेभल रहेको छन् होइन। सुरुको सपोर्ट लेभल भनेको यो 1959 60को लेभलमा रहेको छन्। अस्तिको यो चाहिँ अलि हामीले लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि यो लेभलमा हाम्रो स्टक नै सपोर्ट रहेको छन्। यति हुन त बुल बजारमा यति बजार अप ट्रेन्डमा नै रहेको छन् भने सपोर्ट लेभलसम्म आउँदैनन् भन्छन् होइन। तर यहाँ अहिलेको सिनेरियो हेर्नुहुन्छ भने सपोर्ट लेभलसम्म आउन सक्छ कि भनेर यसलाई पनि हुन त भोलिको दिनमा हामीले यो सपोर्ट चाहिँ यहाँ के अरे सपोर्ट ड्र गरेपछि चाहिँ यो सपोर्टको लेभलमा आएर बजार बढ्छ भन्ने होइन, यो सपोर्टले काम गर्यो भने बजार पोजिटिभ सेन्टिमेन्टमै रहेको छन्, पोजिटिभ नै रहेको छन् भनेर बुझ्न सकिन्छ। यो सपोर्टमा लेभलमा नै बायरहरू आएन भने, बायरले किन्न चाहेनन् भने चाहिँ ओहो बजारमा चाहिँ अझै पनि नेगेटिभ सेन्टिमेन्ट रहेको रहेछन् भनेर बुझ्न सकिन्छ। सुरुमा हामी बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई घचेट्दै पुस गर्दै तल तल आइपुगेको छन् होइन। मिडल ब्यान्डभन्दा धेरै नै तल रहेको छन्। मिडल ब्यान्डको 2031मा रहेको छन्। यदि हामीले हुन त यो मिडल ब्यान्ड पनि सरिरहन्छन् होइन। यो मिडल ब्यान्ड भनेको 20 दिनको मुभिङ एभरेज, यसले चाहिँ क्लोजिङ प्राइसको 20 दिनको क्लोजिङ प्राइसको एभरेज हो भनौँ न, 20 दिनको मुभिङ एभरेजको एभरेज प्राइस हो भनौँ, त्यो नै हो। त्यसले चाहिँ यो 20 दिनको मुभिङ एभरेजले चाहिँ जबसम्म हामीले हिजो पनि भने मैले होइन, 20 दिनको मुभिङ एभरेजलाई के अरे माथितिर क्रस गरेर फेरि त्यहाँ एउटा 20 दिनको मुभिङ एभरेजलाई नै सपोर्ट बनाएर बजार बढ्ने तर्खरमा रहेको छ, त्यसमा कस्तो खालको क्यान्डलहरू फर्मेसन भयो के अरे हुन्छ भनेर के अरे हामीले हेर्नुपर्छ होइन। कस्तो खालको क्यान्डलहरू फर्मेसन हुन्छ त्यसपछि चाहिँ हामीले किन्ने बारेमा सोच्न सकिन्छ। अहिलेको अवस्थामा त हामीले के अरे एकदमै नेगेटिभ सेन्टिमेन्ट रहेको छन् बजारमा, किन्ने अवस्था सर्ट टाइम फ्रेमको लागि त छैन होइन। त्यसपछि एमएसिडीको अवस्था हेरौँ। एमएसिडी पनि नेगेटिभ जोनमा रहेको छन्। नेगेटिभ जोनमा पनि सेल सिग्नल यहाँ बाई सिग्नल जेनेरेट हुन लागेको थियो, तर त्यो बाई सिग्नल चाहिँ इनभ्यालिड के अरे जेनेरेट नहुन पाउँदै हुन नपाउँदै इनभ्यालिड भएर तलतिर नै गएको छन् होइन। यसलाई हामीले नेगेटिभ रूपमा लिन चाहिँ हिस्टोग्रामको कुरा गर्नुहुन्छ भने हिस्टोग्राममा पनि नेगेटिभ सेन्टिमेन्ट रहेको छन्। एमएसिडीबाट एकदमै नेगेटिभ देखिएको छन्। अनि आरएसआईमा पनि त्यति धेरै पोजिटिभ सेन्टिमेन्ट छैन, नेगेटिभ सेन्टिमेन्ट नै रहेको छ, 39को लेभलमा रहेको छन्। आरएसआई यही लेभल के अरे आरएसआईमा पनि बेरिस डाइभर्जेन्स देखिसकेको छन् हामीले होइन। त्यही भएको कारणले आरएसआईमा हरेक कुराहरू इन्डिकेटरबाट हेर्दाखेरि, प्राइस एक्सनबाट हेर्दाखेरि, हामीले हरेक कुराहरू हेर्दाखेरि बजारमा एकदमै नेगेटिभ सेन्टिमेन्ट रहेको छन्। हुन त अहिले अब मिडल इस्टतिर युद्धको कुराहरू पनि चलिरहेको छन् होइन। त्यसले के अरे त्यो युद्धहरू यदि भोलिको दिनमा चर्किँदै गयो भने नेपालको सन्दर्भमा नेपाललाई पनि धेरै नै इफेक्ट गर्न सक्छ, किनकि नेपालमा हरेक कुराहरू नेपालको अर्थतन्त्र नै बाहिरी क्षेत्रमा धेरै बाहिर अरू देशहरूमा भर पर्नुपर्ने भएको कारणले चाहिँ त्यो युद्धहरूले अनि इफेक्ट गर्ला। अर्थतन्त्रमा इफेक्ट गर्ने बित्तिकै सेयर बजारमा इफेक्ट गर्ने कुरा भयो होइन। त्यसपछि हामी फाइनेन्समा हेरौँ एकचोटि। फाइनेन्समा मैले अस्ति नै यहाँ तपाईँहरूलाई चाहिँ के अरे ब्रेकआउट दियो भनेर प्रायः जसोले फाइनेन्समा बुम बुम फाइनेन्स यस्तो उस्तो भनेको थियो होइन, तर मैले चाहिँ यो लेभलमा फाइनेन्सको यसलाई मात्रै देखाउँ, फाइनेन्सको यो लेभलमा ब्रेकआउट नभएको होइन, भएको के अरे यो रेजिस्टेन्स जोन नै ब्रेकआउट गरेर माथितिर क्लोजिङ दिएको थियो। तर यसमा चाहिँ मैले के भनेको थिएँ भने यो क्यान्डल बुलिस क्यान्डल हो, यसमा भोल्युम पनि राम्रै पुस आएको छन्, तर यसमा चाहिँ हायर प्राइस रिजेक्सनवाला छ। यो के अरे डबल टप बनाउनु भनेको डबल टप त्यो एकुरेट भ्यालुमै हुँदैन कि, जस्तै हामीले कोर्ने के अरे लेख्दाखेरि लेख्ने एम नै बन्दैन होइन, त्यो तलमाथि हुनसक्छ। यो डबल टप नै हो भनेर भनेको थिएँ मैले। यसमा नेगेटिभ सेन्टिमेन्ट नै रहेको छन्, रेसिस्टेन्ट जोनमा रहेको छन्, यसलाई घट्न यहीँबाट बजारमा के अरे सप्लाई आउन सक्छ भनेर भनेको थियो। अहिले त लगभग मैले यो लेभलमा भनेको थिएँ 2072को लेभलमा 1964को लेभलमा लगभग 100 अङ्कको गिरावट देखेको छन्। यदि तपाईँहरूले यो लेभलमा प्रफिट बुक गर्नुभएको थियो भने चाहिँ 100 अङ्कको जतिको चाहिँ तपाईँहरूले प्रफिट गरिसक्नु भएको थियो होला होइन। अनि माइक्रो फाइनेन्समा पनि त्यही रहेको छन्, माइक्रो फाइनेन्समा पनि मैले नेगेटिभ सेन्टिमेन्ट रहेको छन् भनेर भनेको थिएँ। नेपालमा त्यो धेरैजनाले चाहिँ यसमा के अरे माइक्रो फाइनेन्स र फाइनेन्सको बारेमा धेरै नै चर्चा गरेको थियो। यहाँ पनि रेसिस्टेन्स जोन एकदमै स्ट्रङ रेसिस्टेन्स जोन रहेको थियो होइन। सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो, यहाँ ग्रिन सिग्नल के अरे क्यान्डल ग्रिन बने पनि हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएपछि हामीले अलिकति चनाएको चाहिँ हुनुपर्छ। तर त्यसलाई हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने त्यो भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एक दुई दिनको क्यान्डल त्यो कस्तो खालको क्यान्डल बन्छ, त्यसपछि चाहिँ रेसिस्टेन्स जोनमा गएपछि कस्तो खालको क्यान्डल बन्छ, त्यसपछि चाहिँ हामीले इन्ट्री गर्ने बारेमा बेच्ने बारेमा सोच्नुपर्छ। अहिले त यदि बेचेको भए चाहिँ तपाईँहरूको स्ट्राटेजी एकदमै सही भएको देखिएको छन् होइन। अनि हाइड्रो सेक्टरमा पनि हेरौँ। हाइड्रो सेक्टरमा अहिले अघि मैले हाइड्रो सेक्टर पनि हेरेको थिएँ। हाइड्रो सेक्टरमा हुन त के अरे स्ट्रङ सपोर्ट जोनमा नै रहेको छन् हाइड्रो सेक्टर होइन। हेरौँ यही लेभलबाट यदि हाइड्रो सेक्टरमा भोलिको दिनमा हामीले यदि बाई सिग्नल जेनेरेट भयो भने त सुरुमा त हामीले प्राइस एक्सनबाट हेरौँला यही लेभलमा कस्तो खालको क्यान्डलहरू फर्मेसन हुन्छ त भोलिको दिनमा। यदि हाइड्रो सेक्टरमा मोमेन्टम आयो भने सुरुमा त हामीलाई यहाँ एउटा कि त लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुनु पऱ्यो, जस्तै ह्यामर क्यान्डल, ह्याङ्गिङ म्यानवाला क्यान्डल, त्यही पनि ग्रिनमा होइन। त्यसपछि फेरि त्योभन्दा माथि स्ट्रङ स्ट्रेन्थ भएको मरुबुजु खालको क्यान्डलहरू, बुलिस क्यान्डलहरू फर्मेसन हुँदै गयो भने हामीले किन्ने बारेमा सोच्न सकिन्छ। त्यही पनि 2498 जबसम्म हामीले क्रस गर्दैन तबसम्म चाहिँ हुन त 2-3 दिन त्यसमा राम्रै सेन्टिमेन्ट आयो भने क्यान्डलहरूले यो लेभललाई मजाले क्रस गरेर जान सक्छ। अनि बोलिङ्गर ब्यान्डको अवस्था हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल नै रहेको छन्। अघि नै मैले भने होइन, यो 1986 सरी 2486 2490को लेभलमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई नै क्रस ओभर दिएर माथितिर जान्छ भने हामीले किन्न बारेमा सोच्न सकिन्छ। अनि आजको के अरे ट्रेडरहरूको फ्लोर सिट हेर्नु के अरे फ्लोर सिट हेर्नुहुन्छ भने चाहिँ आजको इन्टरडेको फ्लोर सिट हेर्नुहुन्छ भने ठुलो ठुलो ब्रोकरहरूले बेचिरहेको नै छन् होइन। यसको मतलब ठुलो ब्रोकरहरूले धेरै मूल्यमा बेचिएको देखियो भने ठुलो लगानीकर्ताहरूले नै बेचेको होला नि, जस्तै म्युचुअल फन्डहरूले, हेज फन्डहरूले, क्यापिटलहरूले, ठुलो ठुलो लगानीकर्ताहरूले बेचेर के अरे धेरै मूल्यमा बेचेको देखिएको होला। हामी जस्तोले बेचेर किनेर त यसमा देखाउँदैन। त्यही भएको कारणले ठुलो लगानीकर्ताले बेचिरहेको छन् भने हामी चाहिँ किन किनिरहनु त। अहिले नेप्सेमा चार्टमा पनि त्यस्तै, नेप्सेको चार्टमा पनि त्यस्तै देखेको छ, टेक्निकलले पनि त्यस्तै देखेको छ, इन्डिकेटरले पनि बाइङ सेटअप देखाएको छैन। त्यही भएको कारणले हामी पनि अलिकति अहिलेको अवस्थामा चाहिँ इन्ट्री गर्ने बारेमा अलिक गाह्रो नै अवस्था रहेको छन् भनेर बुझ्न सकिन्छ। यही नै रहेको छन् होइन। अस्ति चाहिँ फेरि यो स्क्रिनै रेकर्ड नभएर उ त्यो भएछ, त्यही भएर चेक गरेको। अनि आज 45ले राम्रै बेचिएको छन् होइन। अनि त्यसपछि 58ले पनि राम्रै बेचिएको देखियो। अनि त्यसपछि 34को किनबेचको लेभल के अरे ठिकठिकै रहेको छन्। 41ले राम्रै किनेको रहेछन्। यसलाई एकचोटि हेरौँ, 41ले के किनेको रहेछन्। अघि मैले 44को चाहिँ हेरेको थिएँ, 44ले पनि राम्रै किनेको रहेछन्। पहिला यसलाई हेरौँ होइन। युएमआरएच किनेको रहेछ 45%, एफएमडिबिएल, अनि त्यसपछि NIL, Pokhara finance, SNLI, Gorkha finance 1% किनेको रहेछन्। एसटिसी, जिबिबिएल अनि जिबिएल, सिबिबिएल यिनीहरू किनेको रहेछन् 44ले। 44मा पनि राम्रै बाइङ सेटअप देखिएको थियो कि। अनि 41को हेर्नुहुन्छ भने चाहिँ 41को पनि हेरौँ एकचोटि के के किनेको रहेछ। 41ले गोर्खा फाइनेन्स, अनि त्यसपछि यो एसजिआइसी अनि एसपिआइएल, अनि त्यसपछि यिनीहरू रहेको छन् होइन। तपाईँहरू पनि हेर्नु, एनएचपिसी अनि ALICL होइन, अनि RLFL अनि प्रभु, NRIC यिनीहरू रहेको रहेछन्। यो नाक बन्द भएको कारणले 6 महिना जति भयो यहाँ चाहिँ फेरि 80% मान्छेलाई चाहिँ नाक बन्द हुने समस्या हुने रहेछन् होइन। अब सबैजना नेपाली दाइहरूले नि ए हामीले पनि 2 वर्ष जति सताएको भन्छन्, बोल्नलाई अप्ठ्यारो बनाइदियो कि यो नाक बन्द भएको कारणले। अनि समग्रमा बजारमा सबै कुराहरू हेर्दाखेरि एकदमै नेगेटिभ सेन्टिमेन्ट रहेको छन् होइन। प्राइसलाई फलो गर्नु होला, मान्छेहरूले बढ्छ यस्तो उस्तो मार्केट चाहिँ अब यही नै लो बिन्दु हो त्यस्तो न के अरे तिनीहरूको पछि नलाग्नु होला। तपाईँलाई जबसम्म त्यहाँ एउटा हायर लो बनाउँदैन, त्यो हायर लो बनाइसकेपछि पनि कस्तो खालको क्यान्डल बन्छ त्यो अनुसार चल्नु होला। नेप्सेमा मात्रै एनालाइसिस गरेर नेप्सेको मात्रै हेरेर नबस्नु होला। सेक्टर रोटेसनको कुराहरू हेर्नु होला। सेक्टर रोटेसन हेर्नुहुन्छ भने अहिले फाइनेन्सले नै लिड गरिरहेको होला होइन। अस्ति नै मैले पनि धेरै भयो ए माइक्रो फाइनेन्सले लिड गरिरहेको रहेछ मन्थलीमा 3% अनि फाइनेन्सले पनि 3%को नै के अरे गेन दिएको थियो यो महिना, अघिल्लो महिनामा चाहिँ भनौँ न। अनि त्यसपछि सेक्टर रोटेसनहरू पनि हेर्नु होला, त्यसमा कस्तो मोमेन्टमहरू आउँछ। हुन त अहिले माइक्रो फाइनेन्समा, लघुवित्त र फाइनेन्समा कुनै पनि त्यस्तो बाइङ सेटअप बनेको छैन, कुनै कुनै स्टकहरूमा होला होइन। तर त्यो स्टकहरूमा यदि सेक्टरले पनि अनि नेप्सेले पनि साथ दिएन भने तिनीहरू पनि घट्ने सम्भावना नै धेरै हुन्छ। त्यही भएको कारणले अहिले इन्ट्री गर्ने बारेमा नेप्सेमा पहिला नेप्सेमा बाइङ सेटअप हुनु पऱ्यो, त्यसपछि स्टकमा के अरे सेक्टरमा सेटअप हुनु पऱ्यो, अनि त्यसपछि तपाईँको स्टकमा सेटअप हुनु पऱ्यो। तपाईँलाई त्यो तिनटै मिल्यो भने चाहिँ एकदमै फ्रुटफुल हुन्छ क्या तपाईँको के अरे स्ट्राटेजी अनि तपाईँको एनालाइसिस चाहिँ एकदमै राम्रो हुन्छ, तपाईँलाई प्रफिट हुने सम्भावना धेरै नै हुन्छ। यो सेयर बजार भनेको यो सम्भावनाको खेल हो होइन, प्रोबाबिलिटीको खेल हो। त्यही भएको कारण तपाईँले आफ्नो प्रोबाबिलिटी चाहिँ कसरी के अरे कसरी चाहिँ बढाउने भन्ने कुरामा धेरै भर पर्छ क्या। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। धन्यवाद, बाई बाई।